ल जाउँ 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 जाउँ। ए के हेरेको च्याइ च्याइ।
हेर्न, त्यो सुकुमारले आफ्नो छोरीको बिहेमा त खानेकुरो त खुब मिठो पकाए जस्तो छ, मासु पनि कै पकाए जस्तो छ, मग मग बास्ना आएर म त मनै थाम्न सकिनँ। हेर्न सफा सुग्घर पनि कस्तो छ हेर्न, कस्तो सफा छ हेर त। गएर खाइदिउँ क्या, जात न सात।
ए खानेकुरा सफा भएर के गर्ने, जात सफा छैन। ल जाउँ जाउँ गइहालौँ, अब हामी पनि घरमा ताल्चा साल्चा मारेर हिँड्नुपर्छ। जाउँ जाउँ गइहालौँ, देख्लान् बरु। आ
फेरि छिमेकी कहाँ बिहे गर्दाखेरि बोलाउँदाखेरि पनि आएन भनेर पछिसम्म रिस गर्ने हो कि? बरु यसो गरौँ न, जाउँ है, खान चाहिँ के पनि नखाउँ, अनि पेट दुखेर के पनि खानु हुँदैन भनेर भनौँ है, त्यसै बसौँ, गर्दा दिउँ, अनि आउँला, हुन्छ?
तपाईँ पो पेट दुख्यो भन्नुहुन्छ, अब म चाहिँ नि के भन्ने नि फेरि?
यसो भन्ने नि, हामी दुईजनाको एकदम अमर प्रेम है, एउटाले चाहिँ ढाड दुख्यो भने अर्को पनि ढाड दुख्छ, एउटालाई रोग लाग्यो भने अर्कोलाई पनि रोग लाग्छ, अनि एउटाले पेट दुख्यो भने अर्कोलाई पनि पेट दुख्छ, हामी दुईजनालाई पेट दुखेको छ भनौँ न एकैचोटि।
पत्याउँदैनन् क्या, पत्याउँदैनन्। हेर्नुहोस् हेर्नुहोस् तपाईँ पनि खालि यस्तै कुरा गरेर सब।
ए हरिबहादुर, सुकुमार कहाँ भोज खान जानु लागि क्या हो? म त जान्न। ए दुई चौटा मासु खाएर जात फाल्नु घरको झोलमा, किन जानु?
होइन, हामी पनि नजान्ने विचार गरेका छौँ, त्यसैले तालचा मारेर पेट सन्चो छैन भनेर भाग्न लाग्यो क्या है।
जानुहुन्न।
फेरि भाग्यो भनेर नभन्नु है अरूलाई।
म कहाँ भन्छु म?
ओ हरिबहादुर, कहाँ जान्ला? भोज खाने होइन? खसीको मासु छ, घिउ हालेर पुलाउ बनाएको छ, खाने होइन?
आहा, को हरिबहादुर? म त हरिबहादुर होइन, म त गोपाल प्रसाद, अनि ऊ चाहिँ मेरो श्रीमती, श्रीमती गोपाल प्रसाद।
लवाई खवाई हिँडाई कोट जुत्ता हरिबहादुरकै छ।
अब गोपाल प्रसादलाई जबरजस्ती हरिबहादुर भनेर हुन्छ कि क्या हो?
होइन, हामी त हरिबहादुरलाई भेट्न गएको, बिचरा हरिबहादुरलाई आराम रहन्छ अनि अस्पतालमा जचाउनु गएको रहेछ, उसलाई भेट्न भएर त हामी फर्केर जाँदैछौँ। बरु तपाईँ को? हामीले तपाईँलाई चिन्दैनौँ।
अरे गाह्रो भने निसास्यो भने यो झोला झिक्न मिल्दैन।
नजिक नजिक चिन्छन् क्या, हरिबहादुरको लोग्ने स्वास्नी यताबाट गइरहेको थियो भनेर भनिदिन्छन् अरूले। आइज, एकछिनपछि होला।
गाह्रो भयो क्या, असाध्यै गाह्रो भयो भने।
यता यता
आमा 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 आमा, ए त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु, त्यो क्या हो?
के
त्यो मान्छेहरूको टाउको खै? लौ न, के देख्नु परेको यो?
लो के भयो यस्तो? अब मान्छेले सामान झोलामा राखेर हिँडेको त देखेकै हो, अब आफ्नै टाउको झोलामा राखेर हिँडेको चाहिँ जिन्दगीमा पहिलोचोटि देखाएँ मैले त, अहिलेसम्म देखाएको छैन।
त्यही त, अचम्म।
के भयो?
लौ न।
ओ झोलामा टाउको राखेर हिँड्ने दाइजू हो कि भाइजू हो? यही गाउँको हो कि कता हो तपाईँहरू? यहाँ यो सुकुमार सार्कीज्यूको घर थाहा होला यहाँलाई?
यताबाट सिधै जानुहोस् होइन, अनि त्यहाँ खसीको मासु पकाएको मग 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 बास्ना आइरहेको छ होइन, अनि घिउमा पुलाउ पकाएको पनि मग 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 बास्ना आइरहेको छ होइन, अनि गोलभेडाको अचार झैँ पारेको पनि एकदम मग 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 बास्ना आइरहेको छ है।
अँ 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 अँ
त्यो बास्ना सुँग्दै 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 जानुहोस्, ठ्याक्क सुकुमार सार्कीको घरमा पुगिन्छ।
ले
बरु मेरो सट्टा पनि खाइदिनुहोस् है, धर्म लाग्छ क्या, मेरो नाममा पनि खाइदिनु होला।
हे तेरि यो के झोलामा टाउको राखेर बसिरहेको भने कुरा गरेकै स्वाद लाग्यो भने मलाई, कोसँग कुरा गरे कोसँग कुरा गरे, झिक्नुहोस् यो। हे झिक्नुहोस्।
ए ल ल,
ए तेरि कस्तो खालको मान्छे तपाईँ त।
हामीलाई रुगाखोकी लागेकोले बाटोमा हिँड्ने मान्छेलाई सर्ला भनेर टाउकोमा झोला राखेर छोपेर हिँडेको क्या।
अनि खोइ तपाईँहरूलाई हेर्दाखेरि त सन्चो नभएको जस्तो देखिँदैन त।
बरु यो मेरो गर्दो पनि दिनु है, बिचरा हरिबहादुरले एकदम सन्चो रहन्छ, अस्पतालमा जचाउनु जानु लागेको रहेछ, अनि यो खाम मेरो हातमा दियो भनेर दिइदिनु होला है।
दिइहाल्छु नि अब।
फेरि दिनु होला, आफै खल्तीमा हाल्नु होला।
है अब यस्तो अधर्म काम किन गर्थेँ र म? क्या हो क्या हो।
त्यहाँ हेर त, आजकलको केटाकेटीहरू कस्तो लठाङ्ग्रेर हिँडेका। त्यो केटी चाहिँ हेर्न कस्तो उति, हाम्रो छोरी भए भएदेखि त म त बुझाइदिन्थेँ त्यसलाई त।
होइन, त्यो त हाम्रै छोरी कल्पना जस्तो छ नि।
ए हो कि के हो?
खै त्यस्तै लाग्यो मलाई त।
ए कल्पी, कल्पी, एकछिन, ए को उहाँ को कोसँग वनविहार कोसँग? को?
दाई।
दाई?
ए तँ मेरो छोरी, त्यो तेरो दाइ भएको भए मेरो छोरालाई मैले चिन्दिन्थेँ।
ए
को दाइ, को दाइ?
त्यसो भए साथी,
साथी, ए साथी।
ए छिनछिनमा नाता परिवर्तन, अघि दाइ अहिले साथी, साथी होइन 61 62 63 64 65 66 67 70 पारिदिन्छु है म तिमीलाई। भनेपछि यो अब तरुनी भाइ, यसलाई एक महिनाभित्र एउटा केटो खोजेर बिहे गरेर नहुत्यादी भएन।
एक महिना भोलि नै खोज्नुहोस्, भोलि नै।
ए तँ त मामा घर जान्छौ भन्दैछ नि, कसरी वन विहार गर्न आइस् त यहाँ?
ओहो,
आज सुकुमार काकाको छोरीको बिहा होइन, घरमा आएर निम्तो दिएपछि जानु पऱ्यो नि, त्यही जान्ला नि।
हामी चाहिँ नि त्यही बिहामा जानु पर्ला भनेर अन्त जाने, त चाहिँ नि अन्तबाट त्यो बिहामा जाने।
त्यही पनि अन्तबाट पनि जन्त लिएर आएकी त।
त्यही त।
को लफङ्ग त्यो? ल हिँड हामीसँग, हिँड हिँड हामीसँग हिँड।
ल
जय साहब।
नमस्ते नमस्ते, दिउ न।
बधाई छ है।
ल धेरै धेरै बधाई छ है दुलाहा दुलै दुवैजनालाई।
ए कमाले दुई मिनट त भयो।
कति उज्याली दुलै रहेछ आमामा।
कि दुलै मात्र कि दुलाहा पनि
जेठा भाइ
होइन, ज्वाइँ साहेब पनि साह्रै लायकका हुनुहुँदो रहेछ।
कि? कति लायकका।
बस बस।
बस नानी बस। अनि पढाइ कति सक्यो नि? पढाइ कति सकेर बिहेतिर लाग्यो?
बिए सक्यो।
ए बिहे सक्यो? आहा, बिए पास गरेर बिहा गरेको, वाह कति राम्रो हो कि। अनि नानी यो पढाइ चाहिँ यतिमै रोक्ने विचार गरेका छौ कि अझ पढ्ने विचारमा छौ?
सोसियोलोजीमा एमए गर्दैछु।
हो, यो सोसियोलोजीमा एमए भन्नाले?
सोसियोलोजी भन्नाले समाजशास्त्र, समाजमा पर्ने हरेक कुराहरू यसमा पर्दछन्। समाजमा देखिएको कुरीति विसङ्गतिहरूलाई हटाउने काम गर्ने विचार गरेको छु।
आहा स्याबास बा, कति राम्रो सोचाइ हो कि।
ए एकदम राम्रो। अनि ज्वाइँ साहब नि त के गर्नुहुन्छ नि?
मेरो नाम त कार्डमा पढिसक्नुभयो होला। मेरो नाम विज्ञान छेत्री। मैले बिजनेस म्यानेजमेन्टमा एमबिए गरेको छु। अब केही गरौँ कि भनेर सोच्दैछु।
ए राम्रो।
ए अघि के त बाटोमा आउँदाखेरि हरिबहादुर भन्नेले दाइजो दिनु है भनेर दिएको थियो नि, दिनु बिर्सिनु होला फेरि।
ए ए किन बिर्सिन्थेन, म भर्खर आउँदै त छु, कुरा गर्दैछु। यो अहिले बाटोमा आउँदाखेरि हरिबहादुर भन्नेको दुईजना लोग्ने स्वास्नी छ नि, रुगा लागेको छ, रुगा अर्कालाई सर्ला भनेर झोलाभित्र टाउको राखेर उतातिर जाँदै थिए। मलाई चाहिँ यो गर्दुवा यहाँ नानीलाई दिनु भनेर मलाई दिएर पठाएको, सन्चो छैन र कि उहाँहरूलाई। ल लिनुहोस्।
ए बुझी, हरिबहादुर हाम्रो छिमेकी हुन्। उनले हामीलाई सानो जाति भन्छन्। हाम्रो घरमा आएर खानु पर्ला भनेर उनले बहाना बनाएको हुन्। जिउ सन्चो नभएको होइन, उनको मन सन्चो नभएको।
अब यो सब अशिक्षा र अज्ञानताको फल हो। हेर्नुहोस्, यो शिक्षाको कमीले गर्दाखेरि नै यो जताततै यो रूढिवादी बढेको। जब शिक्षा बढ्दै जान्छ, जब मान्छेहरू शिक्षित हुँदै जान्छन्, त्यसपछि यो रूढिवादी भनेको आफसे आफ बिस्तारै घट्दै घट्दै जान्छ। के गर्ने हो?
जेठा, अब जेठामा खाना लिने हो कि?
ल हुन्छ हुन्छ, जाउँ।
जाउँ।
आज टन्न पेटभरि खाएर जानुपर्छ। यो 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 नानीको बिहेमा मजाले नाचेर पनि जान्छु म त आज। ल ल
हजुर चम्चा। ए नानी, तिमीहरू उठ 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 उठ, उनीहरू जेठबाहरू आउनु भएको छ, उठ।
खाइदिए
ल बिस्तारै है, थपी थपी है।
बेस गरी खाने।
जेठबा म एकछिन यहाँ पाहुनाहरूलाई बिस्तारै।
ल ल ल, के को जात न भात, घिउ हाले भात। त्यो हरिबहादुर आओस् कि नआओस् हामीलाई के मतलब। म त आएँ खाने हो, गम कि गम थप्ने फेरि खाने। अब यो खाएपछि 3 महिनासम्म मासु खानु पाउने हो कि नपाउने हो, होइन?
हो नि, हो नि, खानुपर्छ, मजाले खाने अब। ल
ए जेठो बा
कति मिठो यो, कस्तो मिठो है।
मिठो है। जेठो बा गर्दो चाहिँ ल्याउनु बिर्सिएछ,
ए गर्दो ल्याउनु, त्यो त ल्याउनु पर्छ नि, त्यो
ल्याउनु पर्छ भोलितिर सम्झ्यो भने।
पर्छ नि।
ए बाबु, तैँले कति टाढाको केटी छाने भन् त,
धेरै टाढो छैन कि बुवा, गाउँ यही हो र अब घर पनि आइहाल्ला नि, नजिकै छ त्यता। जाम हिँड्नुहोस् न, हिँड्नु।
गाउँ यही हो अरे। ओहो, अनि भन् त बाबु, त्यो बाउको नाम के अरे?
हरिबहादुर।
हरिबहादुर। कसरी अब हरिबहादुर। ए भाइ, तिमी यही गाउँको हो?
यो गाउँको नभए कुन गाउँको त?
अनि तिमीलाई हरिबहादुरको घर थाहा छ?
हरिबहादुरको घर, हरिबहादुरको घर त तपाईँहरूले पत्ता लगाउन सक्दैन।
ए भन न भाइ, भन, कता हो लौ न।
10 रुपियाँ ल्याउनुहोस् अनि भन्छु।
10 रुपियाँ?
10 रुपियाँ अहिले त्यात भने त्यात।
यता यता पर्खिनु पर्खिनु, लाउनु 10 रुपियाँ। घर कुन हो भनिदिनु न।
हरिबहादुरको घर त यही हो।
यति छेउको घर देखाउन 10 रुपियाँ, यो ठग रहेछ।
त्यात उता भएर देखाएको त 100 रुपियाँ लिन्थ्यो, नजिक भएर पो 10 रुपियाँ ल्यायो। जाऊ दुईतिर चार।
ए हिँड भयो। हरिबहादुरजी, हरिबहादुरजी,
कहाँबाट आउनु भयो? कहाँबाट आउनु भयो?
गोपी, हरिबहादुरजी खै त?
टोइलेट जानुभएको छ, टोइलेट जानुभएको छ।
सुगा पनि बोल्दो रहेछ, राम्रै घरको छोरीसँग लभ गरिछस्।
कसलाई भेट्न आउनुभयो के अरे? ए मैले चिनेँ, यहाँहरूलाई राम्रोसँग चिनेँ। हेर्नुहोस् लम्मीज्यू।
ए ए लमी समी होइन। ए हेर्नुहोस्, म उसको बुवा।
ए
तपाईँको छोरीले मेरो छोरासँग पहिले लभ गर्यो कि मेरो छोराले तपाईँको छोरीसँग पहिले लभ गर्यो थाहा छैन, तर जे होस् लभ त गरे। अब यिनीहरूले गरेको लभलाई बिहेमा परिणत गरिदिनु हामी बाबुआमाको जब हो नि। हेर्नुहोस्, मैले पनि यसको आमालाई लभ गर्दाखेरि मेरो ससुराले दिन्न हुन्न भन्नुभएको थियो। अनि मेरो बाउले भगा ब्यारे भगा, केही पऱ्यो भने म छु भन्नुभयो, मैले त भगाइदिएँ। अब तपाईँले पनि हुन्न दिन्न भन्नुभयो भने मैले पनि भगा भगा भन्नुपर्छ। के छ त?
भनेपछि तपाईँ मलाई धम्की दिँदै हुनुहुन्छ होइन त? हेर्नुहोस्, म धम्कीले पटक्क डराउने खालको मान्छे होइन। हेर्नुहोस्, जसरी तपाईँको छोराले मेरो छोरीलाई फकायो त्यसरी नै तपाईँ मलाई फकाउनु न पऱ्यो। म फकायो भनेदेखि बरु म फकिन्छु क्या, मलाई फकाउनुहोस्। हेर्नुहोस्, जे कुरा पनि मिठो वचन गऱ्यो भने पाइन्छ, नमिठो वचन गऱ्यो भनेदेखि त अर्कै थोक पाइन्छ। ल आउनुहोस्, यहाँ बस्नुहोस्, मलाई फकाउनुहोस्, आउनुहोस्।
ओहो, तपाईँ त कति राम्रो मान्छे, हेरिरहँ जस्तो लाग्ने, हिन्दी फिल्मको हिरो जस्तो। अब तपाईँको छोरी मेरो छोरालाई दिने होइन त?
अब हेरौँ, अब पण्डितले कहिले साइज निकाल्छन्। अब चिना जुराउँ, जुर्छ कि जुर्दैन। चिना जुऱ्यो भनेदेखि त दिनै पऱ्यो नि, दिएन भनेदेखि त तपाईँले त भगा ब्यारे भगा भन्ने हुनु भइहाल्यो नि।
म त भाँडाकुँडा लिएर जङ्गलमा गएर बसेँ, तिमी कहाँ गएर बस्यौ नि?
म बच्चा र श्रीमान लिएर माइती घर बसेँ।
ए,
म त तल्लो गाउँमा शान्त कुमारको घरमा गएर बसेको नि, तपाईँ कहाँ जानुभएको?
म त घरैमा बसेँ, सासै नफेरी।
सासै नफेरिकन पनि बस्न सक्नुहुन्छ?
सासोले नाक च्यापेर बसेँ नि।
अनि मुखबाट सास त गइहाल्छ नि।
मैले गरेर तपाईँहरू सबैलाई दुःख भयो है?
तपाईँले होइन, तपाईँको के दोष, त्यही हरिबहादुरले गर्दाखेरि हो।
हाम्रा जेठाबा आउनुभयो, जेठाबा आउनुभयो।
नमस्कार नमस्कार, सबैलाई सन्चै होइन त? तपाईँहरूलाई देखेपछि कस्तो खुसी लाग्छ मलाई।
जेठाबा, हामी सबै जङ्गलमा बसिरहेको छौँ, साह्रै दुःख भयो।
जङ्गलमा बसिरहेको छौँ रे, के हो त त्यस्तो? सबैसँग कुरा गरेर बुझौँला नि त। नमस्ते नमस्ते बाबा। अब जङ्गलमा पसेकाहरूलाई त जङ्गलमा नबस भनेर फर्काउनु पर्ने अवस्था आइरहेको बेलामा अब तपाईँहरूलाई चाहिँ किन जङ्गल पस्नु पर्यो भन्नुहोस् त?
जङ्गल पस्नै पर्ने रहेछ, के गर्नु जेठाबा?
ए, जङ्गल पस्नु हुन्न त्यसरी, हतियार सतियार लिएर पनि पस्या हो कि क्या हो?
होइन होइन, हतियार सतियार लिएर कहाँ पस्नु नि? सिरक, डसना, ब्ल्याङ्केट स्ल्याङ्केट, हन्डा चिबिन्डा, भाँडा कुँडा सबै लिएर जङ्गल पस्यो नि, कहाँ हतियार लिएर पस्नु नि, होइन?
अनि किन जङ्गल पसेको त त्यसरी?
के गर्नु जेठाबा, हरिबहादुरले जङ्गल पसालिदियो। र त्यो हरिबहादुरलाई अहिले
ए चाँडैले त यहाँ।
हरिबहादुर हरिबहादुर हरिबहादुर।
ए त्यसरी मुर्दाबाद सुर्दाबाद भन्नु हुँदैन, त्यसो पनि भन्नुहुन्छ। चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। यो झोलामा टाउको राखेर हिँड्ने मान्छेलाई पहिला मैले कहाँ देखाए जस्तो लागेको थियो।
अहिले यहीँ देख्नुभयो होला।
ए, त्यो सुकुमारको छोरीको बिहेमा जाँदाखेरि झोलाभित्र टाउको राखेर हिँड्ने लोग्ने स्वास्नी तपाईँहरू नै होइन बुढाबुढी? झिक्नुहोस् त्यो, झिक्नुहोस् झोला, झिक्नुहोस् न टाउकोबाट।
नमस्ते जेठाबा।
नमस्ते नमस्ते।
यो हरिबहादुर यस्तै छ, एकदम चलाक छ बा। केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो कि झोलामा टाउको गुम्मा हालेर कुलेलम ठोक्छ, बाटो छ यो।
अनि के गर्यो त त्यो हरिबहादुरले यसरी सबलाई जङ्गलै पस्नु पर्ने गरेर?
के गरे भनेर म त्यहाँ भट्याउँछु अनि थाहा पाइहाल्नुहुन्छ नि तपाईँले। ल
ल ल, ठिक छ उसो भए।
ए जेठा बा भट्याउँ, तपाईँहरू पनि सुन्नुहोस्।
ल ल भाइ, ल भाइ, ल।
ए हरिबहादुर तिमी पनि सुन, तर सुनिसकेपछि नरिसाउने है। ल, आज यस चौतारीमा हामी सबैले मानिआएका जेठो बाको अगुवाईमा बस्न लागेको भलाद्मी भेलामा आफ्नो घरमा पालेको गोरुलाई जोत्नसम्म जोत्ने, जोत्न थाके कि लट्ठीले ठोक्ने। घरमा पालेको गोरुलाई बुढाबुढी भए कि हेप्ने, फाइदा लिनसम्म लिने, फाइदा दिन छोडेपछि बुढाबुढी भएपछि खोले पनि खान नदिने। हरिबहादुर रिसाउनु चाहिँ नरिसा भन्नै पर्छ। घरमा मरेको गोरु नउठाउने, मरेको गोरुको दुर्गन्ध हामी सबै गाउँलेलाई सुँघाउने। घरमा बस्न नसकेर हामी गाउँलेहरूलाई जङ्गलमा पस्न बाध्य गराउने। श्री हरिबहादुरलाई मरेको सिनो नउठाएको आरोप लगाउँदै मेरो नेतृत्वमा सबै पीडित गाउँलेको तर्फबाट हालिएको उयो फानो हुँदैछ। दोषी श्री हरिबहादुर दोषे ढुङ्गामा हाजिर हुनुहोस्।
तेरीमा लुमणी मल साप्रो त दुई जिब्रे, कहिले यता लागेछस् कहिले उता लागेछस्, पख्लास तँलाई।
ए भनेपछि आफ्नो घरमा पालेको जनावरलाई जोत्नसम्म जोत्ने, अनि जोत्न सकेन भने लट्ठीले बेच्न ठोक्नेसम्म ठोक्ने, अनि त्यो जनावर मरेपछि सिनो नउठाइकन गनाउने गरी त्यसै छोडेर आफू चाहिँ ससुरालीमा गएर बस्न जाने। यस्तो पनि ताल हुन्छ? अरूलाई गनाउँछ भनेर विचार गर्नु पर्दैन?
हेर्नु जेठाबा, यो कुरामा मैले कति दुःख पाएको छु थाहा छ? यो सबै कुराको मैले वर्णन गरेँ भनेदेखि तपाईँ त कुवा कुवा रुनुहुन्छ। कठै बिचरा हरिबहादुर तैँले कति दुःख पाएछस् है भनेर मेरो गालामा चुप्पा खानुहुन्छ तपाईँले। यो सबै छ नि, यो सबैको गल्ती चाहिँ ऊ यो सुकुमारले गर्दाखेरि हो। यो सुकुमारले कम दुःख दिएछ मलाई। ए सुकुमार किन नबोल्ने, राम्रोसँग बोल त।
ल अब सबभन्दा पहिले उहाँ सबैको अगाडि यहाँ दोषी ढुङ्गामा छोएर म जे भन्छु साँचो भन्छु, साँचो बाहेक अरू के पनि भन्दिनँ भनेर यहाँ किरा खानुहोस् त पहिले।
यो दोषे ढुङ्गामा मात्रै छोएर किरा खाने होइन, म त घरमा गएर त्यो अस्ति मरेको गोरुको आमा गाई हुनुहुन्छ नि, उहाँलाई छोएर पनि किरा खाएर आउँ।
अहिले यही दोषी ढुङ्गामा मात्र छोएर किरा खानुहोस् न।
ल ल जेठाबा, म जे बोल्छु साँचो बोल्छु, मैले पाएको दुःखको सबाई कहन्छु। अब जेठाबा बिहे गरेपछि छोराछोरी पाइँदो रहेछ, अनि छोराछोरी पाएपछि छोराछोरीले त्यो लभ भन्ने गर्दो रहेछन्, अनि त्यो लभ भन्ने गरेपछि बिहे पनि गरिदिनु पर्ने रहेछ, अनि मेरो छोरीले पनि त्यो लभ भन्ने गरिछ क्या। अनि त्यसपछि छोरीको बिहे आयो,
श्रीमान श्रीमती टेकराज फुयाल होइन, यो श्रीमानलाई काटिदिन्छु, श्रीमती मात्रै बनाउँछु। अनि सबै मान्छेले बोलाएर त साथी हुँदैन नि। अनि यो यसमा लेखाएको त सबैलाई बोलायो भने त जुलुसै ल्याए जस्तो हुन्छ। उहाँ हिजो आज जुलुसमा त मान्छे पुग्दैन, मान्छे त घटाउनु पऱ्यो भोज खाने। घरभित्र पनि बिहेको भोज खुवाउनु सक्छु म।
ल ल ल ल, होइन के हो, होइन के हो यो गोरु त आज कराउँदा पनि कराएको छैन, यो त के भयो यसलाई? ए के हो यसलाई? लु यो त के हो, चलहल गर्दैन, यो त मरे जस्तो छ नि, के हो यो? ए कल्पीको बुवा, ए कल्पीको बुवा, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, छिटो छिटो आउनुहोस् भनेको यहाँ।
के भयो फेरि?
के भइसक्यो, छिटो आउनुहोस् यहाँ। ल न यो गोरु के भयो हेर्नु त, यो गोरु त के भयो, मरे जस्तो छ नि, के भयो यसलाई? लौ न,
मरेछ मरेछ।
मऱ्यो रे, लौ न नि,
अरे राम, भोलिको बिहे छ, आज गोरु मऱ्यो, के गर्ने लौ न।
ल अब के हुने हो? ल ल आउनुहोस् यहाँ छिटो, त्यो त सल्लाह पनि गर्नु पर्यो नि त हामी, अब भोलिलाई के गर्ने फेरि?
ए राम
ल छिटो आउनुहोस्, छिटो। ल हेर है,
राम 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 राम,
के भयो के भयो?
के हो त्यसै गोरु गयो।
बित्यासै भयो नि, बित्यासै भयो।
हिजो बेलुका भर्खर कुँडो खुवाएर सुताएको गोरु आज बिहान के हो के हो, खत्तम। तेरि 3 रोपनी जग्गा चाहिँ एक बिहानमै जोतिसक्ने गोरु गयो। के हो नि अब? साँच्ची एउटा कुरो, अब यो गोरु मऱ्यो भनेदेखि बिहा छेकिन्छ कि छेकिँदैन गुरुले सोध्नु पऱ्यो नि फोन गरेर पनि।
तपाईँ पनि अब गोरु मरेर पनि कहीँ बिहे छकिन्छ?
होइन के भयो के भयो?
होइन, सानोदेखि पालेको गुरु हेर
राम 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 बितियास सितियास भनेको के हो के भयो?
हेर लुमणी, हाम्रो गोरु गयो नि, स्वर्ग भयो।
बिचरा गोरु गयो मै गए जस्तो भयो नि। अब त्यही गोरु लिन आएको त्यो बारीको पाटो खाली थियो, यसो जोतौँ एक घन्टाको लागि भने।
लग्ने बेला लग्यो नि त, लगेर जोत नि त।
ए मर्या गोरु चाहिँ लगेर जोत्ने, जिउँदो छ भने आफूले राख्यो, अब के लगाउनु नि?
अब के लामो कुरा गरिराख्या, त्यो सुकुमारलाई बोलाएर बरु यो मरेको गोरु उठाउन लाउनुहोस्।
अब सुकुमारको अस्ति छोरीको बिहेमा नगएको हुनाले अब मसँग राम्रोसँग बोल्दा त बोल्दैन, फेरि सुकुमारलाई हामीले बिहेमा बोलाएको पनि छैनौँ नि।
हो
बिहेमा चाहिँ हिँड्न बोलाउने, अहिले गोरु उठाउनु बोलाउने गर्दाखेरि कहाँ हो?
हो, त्यही बहाना गरेर यो निम्तो कार्ड दिन गए जस्तो पनि गर्नुहोस् हगि, अनि यो मरेको गोरु पनि उठाउन लगाइहाल्नुहोस् न त।
हुन्छ हुन्छ, सुकुमारलाई गोरु उठाइदेऊ भनेर निम्तो काटिदेऊ न, म पनि त्यतै जान्ला भनिदिइहाल्छु नि है।
हो
ल ल है त।
त्यसै गर्नु पर्ला उसो
ल हेर, तपाईँ पनि के फेरि यो बेलामा लेख्न बस्या, छिटो गइहाल्नुहोस् न भनेको है तेरिका।
होइन। त्यही सुकुमारकै नाम लेख्दैछु कि यहाँ।
ल छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, मान्छे कस्तो पिर परिसक्यो मान्छेलाई।
ए नगरा, ए कस्तो कच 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 गर्ने मान्छे। यो साथीलाई कुट्नु हुने भयो भने पेसमा कुट्नुहुन्छ, कुट्नु हुँदैन भन्छन्। सुकुमार सार्की ज्यूका समीपमा।
भनेर भनेदेखि ज्वाइँ साहब, अब हजुरको बुद्धि मेरो सिप ज्वाइँ ससुरा मिलेर एउटा सानो लगानीमा यो जुत्ताको कारखाना खोलौँ न।
हजुर बुवा। हजुर हुन्छ नि बुवा, देश विदेशमा जुत्ताको डिमान्ड पनि निकै आइरहेको छ। अब म बजारको अध्ययन पनि गर्छु, आफूले जानेको सिपलाई त उपयोग गर्नै पर्यो नि, होइन र बुवा?
ल राम्रोसँग सोध्नुहोस्।
हुन्छ बुवा, म राम्ररी अध्ययन गर्छु यसको।
ए सुखराम, के छ, कति मेहनत गरेको?
ओहो नमस्ते लुम्बिनी मार साहब।
नमस्ते नमस्ते। कस्तो मेहनती मान्छे, मान्छे पनि राम्रो, काम पनि त्यत्तिकै मेहनती। यहाँ सुन त, तिम्रो छोरीको बिहामा त्यो हरिबहादुर भोज खान आयो त?
आएन आएन,
भोज खान चाहिँ आएन है,
अब पर्सि उसको छोरीको बिहा छ, तिमीलाई बोलाएको छैन?
कार्ड सार्ड लेखेको छैन, निमन्त्रणा केही छैन, तर बिहानै गोरु मरेछ, परलोक गएछ। अब गोरु मरेपछि त त्यो सिनो उठाउनु पर्यो नि, सिनो उठाउनलाई बोलाउन आउँदैछ, अब कसरी आउने? अनि बहाना बनाएर एउटा कार्ड लेख्दैछ, त्यो कार्ड दिन आउँछ है। अब जानी नजानी तिम्रो कुरा हो है। ल मैले त भनिदिएको छु, राम्रो कुरा मैले गरिदिएको छु। ल।
सुकुमार, ल नमस्कार है।
नमस्ते।
मैले त के बिर्सेँ के बिर्सेँ भनेर भनेको त झन् आफ्नो प्राणभन्दा प्यारो छिमेकीलाई बिहेको निम्तो लेख्नु बिर्सेछु। म त छानाबाट खसे जस्तो गाउँ घुम्नु झन्डै लडेको, अनि हत्तर पत्तर सम्झेर अनि निम्तो लेखेर लिएर आएको। ए जैसा पनि पाल्नमा आएको छ, हजुर पनि आउनुपर्छ है, म हजुरको पनि नाम लेख्छु। ल ज्वाइँ छोरी समेत। बरु यसो गर्नु, मैले अलिकति भिआइपी मान्छेहरूलाई बेलुका 7 बजेपछि बोलाएको छु है, सबैजना जान्छन्, अनि त्यसपछि 7 बजेपछि आउनुभयो हुन्छ है। अनि हेर न सुकुमार, अब छिमेकीलाई मर्दा पर्दा छिमेकीले छिमेकीलाई मद्दत गरेन भने कसले कसलाई गर्छ त? अब पर्सिको बिहे छ, अब हिजो साध्यै घाँस खाएर यति घाँस खाएर कुँडो खाएर सुतेको गोरु चट भएछ, स्वर्ग गएछ। अब बिहेको बेलामा है त्यो त ढाडेर यत्रो सिनो भइसक्यो, अब त्यसलाई अब यसो उठाइदिनु पऱ्यो नि है, उठाइदियो है।
तपाईँलाई तपाईँहरूले तल्लो जात भनेकाहरूकोमा भोज खान जानुपर्दा ज्वरो आउँछ, बिरामी पर्नुहुन्छ। त्यसै गरी मेरो ससुराबालाई पनि तपाईँकोमा सिनो फाल्न जान ज्वरो आएको छ।
खामसाम त छैन, यो हाम्रो छोरीलाई मेरो तर्फबाट यो 20 रुपियाँ दाम गर्दो। मलाई सन्चो छैन है, म त्यो सिनो सिनो उठाउन जान सक्दिनँ म।
होइन, तिमीलाई सन्चो छैन भनेदेखि तिम्रो अब सालो के अरे तिम्रो भतिजो काका ससुरो तिमीहरूको सन्तानलाई अब ज्वाइँलाई सबैले पठाइदेऊ न। अब तिम्रो आफूले आफूले नगर्दै कसले गर्छ? होइन, जसरी पनि गरिदेऊ। अब बरु म तिमीलाई 500 रुपियाँ पैसा र एक मुरी धान दिउँला, हेर बिहाको बेलामा त्यसो गर्नु
अब सुन्नु, लुगा सिउने एउटा जात, भाँडा टाल्ने एउटा जात, सिनो फाल्ने एउटा जात भन्ने जमाना गए। अब जसले जे जानेको छ त्यही काम गरे हुन्छ। तपाईँ आफ्नो सिनो तपाईँहरूका आफन्तलाई बोलाएर आफै फाल्ने व्यवस्था गर्नुहोस्।
तिमी पर्दैनौ। हिजो फुल आज चल्ला। बडो यो गाउँमा चाहिँ ज्वाइँ भएर आएर चाहिँ गाउँलेलाई भड्काएर नजानी नजानी कुरा सिकाएर तेरो पढे लेखा मूर्ख, तिमीलाई आफूभन्दा ठुलो जातसँग कसरी कुरा गर्नुपर्छ भनेर तिम्रो ससुरले सिकाएन?
जातभात छुवाछुतमा म विश्वास गर्दिनँ। मान्छेले मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा मेरो ससुरालाई राम्ररी थाहा छ।
ल चाहिएको छैन तिम्रो गर्दो, तिमीहरू मात्रै छौ यो गाउँमा सिनो उठाउने, पारी गाउँमा अरूलाई गएर म भन्न सक्दिनँ। पैसा भएदेखि धान भएदेखि तिमीहरू जस्ता सिनो उठाउने कति आउँछन् कति आउँछन्। आजदेखि सिद्धियो तिम्रो र मेरो सम्बन्ध।
के भन्ने अब एउटा छिमेकी रिसा भन्ठान्नु पर्यो ज्वाइँ साहब।
ठिक छ बुवा, यस्ता छिमेकी रिसाएकै राम्रो। यस्ता छिमेकी रिसाएर हामीलाई केही फरक पर्नेवाला छैन।
मैले सुकुमारले मान्दैन भने होइन, ज्वाइँ र ससुरो मिलेर मलाई त मुखाभरि वचन दिएर पठाए नि। अब तेरो माइती खलकमा सबैलाई बिहेको भोज खानलाई चुलो निम्तो दिएर पठाए होइन।
छ।
अब घिउ खाएर दाजुभाइ पनि यत्रो त हट्टाकट्टा छ नि तेरो, अब भोज मात्रै खान आएर भएन नि, भान्जीको बिहेमा मर्या गोरु उठाउनु पनि त बोलाउनु पऱ्यो नि।
अब बाँचुन्जेल जोत्ने हामी, अहिले चाहिँ नि उनीहरूलाई बोलाउने, तपाईँकै खलकलाई बोलाउनुहोस् न बरु।
त्यही तल्ला गाउँको तिलकबहादुर सार्कीलाई बोलाएर ल्याए भइहाल्यो नि त।
ए हो त नि, लौ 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 छिटो छिटो व्यवस्था गरिहाल्नुहोस् न बरु तिनीहरूलाई बोलाउनलाई।
अब त्यसमा पनि त अब बिहेमा निम्तो दिन आएको भनेर बहाना गरेर जानु पऱ्यो नि।
हो लेखिहाल्नुहोस् न त कार्ड।
यो जिन्दगीमा कस कसको मात्रै चाकडी गर्नुपर्ने मैले तेरो।
त्यही त नि, के विप्यास आइलाग्यो भने साह्रै दशा लागेको छ यसपालि त, के हो के हो भने तेरिका।
कुरो बुझ्यो भने त ल, कुरो यति नै हो है, म गएँ ल।
बुझेँ बुझेँ, राम्ररी बुझेँ। ल
तिलक बहादुर ल नमस्ते।
नमस्ते नमस्ते।
छोरीको बिहेमा निम्तो दिनु बिर्सेछ अनि झसङ्ग सम्झेर आएँ, आउनुपर्छ है सब परिवार आऊ है।
ल ल।
7 बजेपछि आयो भने बेलुका है, भिआइपीहरूले 7 बजी बोलाएको छु क्या।
ए
अनि तिमीलाई एक थोक चाहिन्छ
के एक थोक
छाला? छाला
छाला? छाला पाए त भइहाल्थ्यो नि, चाहिन्छ।
म तिमीलाई सित्तैमा छाला दिन्छु। मेरो घरमा एउटा गोरु मर्या छ है, त्यो मरेको गोरु लिएर आऊ है, त्यसबाट छाला काटेर सबै छाला झिक, 40 जोड जुत्ता बनाउन सकिन्छ।
ल आजकल त्यो मरेको गोरुको छाला कसले निकाल्न जान्छ भने? अहिले त यी यस्तो तयारी छाला पाइन्छ। त्यो मरेको गोरुको छाला निकालेर बेकारमा हात फोहोर गर्नु छ र?
होइन, आफ्नो जातले पाएको काम त गर्नु पऱ्यो नि।
ल आफ्नो जातले पाएको भनेर हुन्छ? ल सबै समुदाय सबै जातका मान्छेहरू मिलेर निकाल्न जान्छन् भने हामी पनि जान्छौँ, होइन भने हामी यो काम गर्न जाँदैनौँ। यो हाम्रो समुदायको निर्णय हो।
अनि तिमीहरूको समुदायले निर्णय गर्नुभन्दा अगाडि हाम्रो समुदायसँग छलफल गर्नु पर्दैन? त्यसै आफ्नो समुदाय मात्रै जे पायो त्यही निर्णय गरेर हुन्छ? ए कुबारू खै किन दिने निम्तो सिम्तो?
कस्तो अचम्मको मान्छे रहेछ।
ए कल्पेको आमा खै कहाँ गई? कल्पे आमा खै?
किन म यहाँ छु? मान्यो? तिलक बहादुरले मान्यो?
मान्यो, आफूले आफूलाई खुब मान्यो, हामीले चाहिँ मानेन। अबदेखि सबै जात मिलेर मरेको सिनो उठाउने हो भनेदेखि उनीहरूको जात पनि सिनो उठाउन आउने रे। अब मरेको सिनो उठाउने काम चाहिँ उनीहरूको जातले मात्रै चाहिँ नगर्ने रे। खत्तम पार्ने।
के दशा लागेको यस्तो यसपालि।
अब एकचोटि गएर त्यो दुई चारलाई गएर एकचोटि भनेर हेर्छु। त्यसको छोरा पनि यत्रो त तिग्रे भए तिग्रे भुस तिग्रे छन् नि, मान्छे मद्दत गर्ने खालको पनि छ।
अँ
एकचोटि त्यसलाई पनि गएर भन्नु पऱ्यो जस्तो।
लौ लौ छिटो गर्नु पर्यो भने यो त चाँडै नै सिद्ध्याइहाल्नु पर्यो काम। कस्तो दशा लागेको हेर्नुहोस् यसपालि हामीलाई।
के गर्ने होला अरे, बिहे आइसक्यो यस्तो छ।
ए टिचा के हो?
ए हरिबहादुर आनन्दै।
आनन्दले
ए
खाली हात के आउनु भनेर चाहिँ तिमीलाई मुला ल्याइदिएको छु। ल मासुमा मिसाएर खाऊ।
ल, ए मुला हरिबहादुर, मुला त मेरो बारीमा जति भने नि छन् नि। यो मुला त मेरै बारीबाट चोरेर ल्याएको जस्तो छ नि। म त मेरो मल छरेको छ नि, मल सोहेरै थाहा पाउँछु म। ओहो, बरु यो मुला ल्याइदिनुको सट्टा मासु ल्याइदिए भए हुन्थ्यो नि।
मासु पनि खानु बोलाउँछु, छोरीको बिहेको निम्ति दिन आएको, सपरिवार आउनुपर्छ है, चुले निम्ता।
ए ए
अनि तिम्रो छोराहरू खै नि, 5जना लिएर आउनुपर्छ है।
छोराहरू, अब मेरो जेठो छोरा त बङ्गलादेशमा डाक्टर पढ्न गएछ, अब त्यो आउने कुरै भएन। अर्को चारजना छोराहरू चाहिँ छन् नि, ए पहलमान जस्तो एकदम खेलाडी के, ए तिघ्रै यत्रा यत्रा छन्, पखुरै यत्रा यत्रा, गर्दन त यत्रा यत्रा। थाहा छ? मेरो चारैजना छोराहरू मिल्यो भने त त्यो असनको साँडे नै उठाइदिन सक्छ, थाहा छ?
आहा, त्यस्तै छोरा चाहिएको मलाई। ए म त पत्याउँदिनँ, असनको साँडे पनि उठाउन सक्छ?
सक्छ
उसो भए मेरो घरको गोरु पनि उठाउन सक्छ?
सक्छ, ल सक्छ।
सक्छ? ल बाई ठोकौँ, ल बाई ठोकौँ, 500-500 बाई ठोकौँ।
ल भाइ ठोक्ने, ल भाइ ठोक्ने, ल 500 500 होइन, हजार हजार, ल ल
ल ए 1000 त महँगो हुन्छ, 500-500 ठोकौँ न। ल ल ल ल ल
ल 500 500, ल 500, ल 500, ल ल 500, ल ल ल ल 500,
ल 500, ल ल ल ल छोरालाई बोलाउ। ल
ल। ए रत्न काजी, ए हिरा काजी, ए आस काजी, ए कमल काजी, ए यो हरिबहादुरले त हामीलाई फुर्ती गर्यो, ल उसको गोरु उठाएर एकचोटि देखाइदिए त।
ल ल देखाउ त, ल देखाउ त।
ल
ए हरिबहादुर, हरिबहादुर, अनि के गरेर त्यहाँ? त्यो टुइटाले मानेन भनेको, त्यसको भुस्टीको छोरालाई भन्न छिटो, त्यहाँ तेरो गोरु सिनो डुङ डुङ गनाइसक्यो।
के रे
बल्ल बल्ल लुमणी, यो लुमणी
सिनो गराए रे? हँ, मरेको गोरु उठाउन दिने हामीलाई है?
हेर न, पर्सि छोरीको बिहे छ है, गोरु मरिदियो। अनि त्यसपछि गाउँमा कसैले पनि त्यो सिनो उठाउन मानेनन् है। अनि तिम्रो त्यो पहलमान छोराहरू लगेर त्यो सिनो उठाएर फाल्न लाउँ कि भन्ने विचार गरेको, त्यति मद्दत गरिदियो। हेर त्यही त
राम्रो मुखले गोरु मर्यो हामी सबै मिलेर पन्छौँ भन्यो भनेदेखि त हामी पनि मद्दत गरिहाल्छौँ नि है। जालझेल गरेर हामीलाई मरेको गोरु चाहिँ फाल्न लाउने, उठाउन लाउने।
म सित्तीमा गर्नु दिन्न नि तिमीलाई म 2000 रुपियाँ पैसा दिन्छु। ल
2000 त के 2 करोड दिए पनि गर्न दिन्न म।
मलाई अहिलेसम्म जिन्दगीमा कहिले 2 लाख रुपियाँ देखाएको छैन, मलाई 2 करोडको धाक लाउँछ।
के रे के रे के रे 2 लाख रे? 15 लाख खर्च गरेर मैले मेरो छोरालाई बङ्गलादेशमा डाक्टर पढ्न पठाएको छु, थाहा छ? देखिनस् मेरो जग्गा 15 रोपनी चाहियो।
धेरै धाक लगाएर कुरा नगर तिमी।
मुखमा
ल
तँलाई।
त्यो प्लास्टिकले छोपेपछि त धेरै सिनोको गन्ध कमाउ है।
धेरै कम भयो नि, मिठो होला जस्तो छ।
अब खानेकुरा खानुपर्छ, खानुपर्छ है फेरि,
खान्छु हरिबहादुर, यसो गरौँ न, म ऊ पर गएर लामो सास फेरेर आउँछु, अनि ठ्याक्कै आउँछु, अनि कप्प कुप्प अलिअलि खाइदिइहाल्छु। यत्रो श्रद्धाले बोलाएको छ, अलिअलि त खाइदिनु पऱ्यो नि है।
आउनुहोस् है बाबु, आउनुहोस् है फेरि
म आइहाल्छु नि,
खानुपर्छ है, खानुपर्छ।
खानालाई, यहाँ त खानेकुरा थुप्रै छ नि फेरि।
म सास फेरेर आउँछु है।
ए ए पाहुनाहरू आए, दुलैले बोला। ए ए कल्पी, ए कल्पी,
बोलाउनु पर्यो।
हजुर।
ल पाहुना आयो त बाहिर आएर बस मेचमा।
नाइ गर्ने राखेछ।
गनाइरहेछ भन्छ खालि आइज यहाँ, त दुलै भएपछि यहाँ बस्नु पर्दैन, के को गनाइरहेछ नि? ल बस।
कस्तो गनाइरहेछ छ्या।
यो पनि
तँलाई प्रेम गर्दाखेरि गनाएन, अहिले चाहिँ यो गोरु मर्दाखेरि गनायो तँलाई।
त्यही त।
धुप धुप है। खाना खाऊ न, खाना खाऊ,
खाऊ न खाऊ ल।
बधाई छ है तपाईँलाई।
ए यता यता यता
खाना खाऊ न, खाना खाऊ। ए उर्मिला खाना खाएर जाऊ न।
बहिनी बधाई छ है।
होइन नाक थुनेर होइन खाऊ न। होइन अब ए घिच न घिच,
बहिनी बोलाइछ
लिनु न लिनु न।
ए घिचेर जाऊ न, यहाँ घिचेर जाऊ।
ए रामबहादुर खाऊ न, लौ न
अब तिमी त घिच्छ होला नि।
ल न खाऊ न खाऊ न भाइ।
अनि यत्रो खानेकुरा कसले खान्छ त?
दाइ खानुहोस् न।
ए बुढा खाना खाऊ त।
दाइ लिनु खाना लिनुहोस् न।
ए बुढो गनाइरहेको छ, हामीलाई गनाएको छैन, हामीले पनि त सहर बसेका छौँ नि। यस्ता त मान्छेहरू यत्रो खानेकुरा कसले खान्छ त?
बस्न भनेको बस्न त कस्तो
ले ले
यो पनि के गनायो गनायो भन्छ यसले। होइन साँच्चीकै गनाइरहेछ भने के हो यो त, हामीलाई पनि गाह्रो भइसक्यो भने। म त गएँ है भित्र।
ए तँ पनि जान्ला, त्यति पनि सहन नसक्ने होइन। साँच्चै गुना हो क्या हो? अब सहन्छ भन्छ, सहन सकिरहेको छैन। अनि मलाई पनि साँच्चै गन्धले ढाला जस्तो भयो बा। ए ए ए
साह्रै गनायो, खानै भएन, हरिबहादुरले खत्तमै बनाएछ।
साह्रै गनायो, खप्न खानै भएन।
ल
अब हामी
होइन यो त सिनो जस्तो छ।
ऊ त्यो प्लास्टिकमा छोपेर राखेको छ।
तेरि जाउँ।
हरिबहादुर, ए हरिबहादुर, ए हरिबहादुर, भोक लाग्यो खाने होइन? के हो हरिबहादुर? होइन के खाना खाएर बेहोस भयो कि गन्ध खाएर बेहोस भयो? ए हरिबहादुर, उठ्यो उठ्यो, गनाएछ है।
म त गन्धले बेहोसै भएछु। लौ न के गर्ने अब, बेलुका जन्ती आउँछन्, के गरेर छोरीतिर पठाउने?
के गर्ने भनेदेखि नि, बाँसबारी छाला जुत्ताले त्यो सिनो लिन्छ, त्यो सिनो लिएपछि सिनोको छाला उसले निकाल्छ, उल्टो पैसा पनि दिन्छ, त्यो सिनो त्यहीँ दिने। अब तिमी र म बाँसबारी छाला जुत्ता जाउँ हिँड,
भ्याइहाल्छ र?
भ्याउँछ भ्याउँछ, जाउँ
छिटो जाउँ न, हिँड।
जाउँ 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 जाउँ।
ए हरिबहादुर, बाँसबारी छाला जुत्ता कारखाना भनेको यही हो है। यहाँ त अचाक्ली राम्रो राम्रो जुत्ता बन्छ नि, के थाहा तिमीलाई?
जाउँ।
होइन हुन त यतै हो नि, पहिला मेरो गोरु मर्दा त छाला लिन आइदिनुहोस् भन्दाखेरि आएको थियो, अब अहिले त छाला जुत्ता कारखाना नै यत्रो फरक भएछ।
कता हो त?
अब है हरिबहादुर, मलाई त के गर्नु त अब मैले त, ल मैले होइन
ए भाइ यहाँ आउनु न, एउटा कुरा नि, यो बाँसबारी छाला जुत्ता कारखानाले मरेको सिनो उठाउँछ अरे है, अनि त्यसपछि छालाको पैसा पनि दिन्छ अरे भनेर सुनेको थियौँ होइन।
हजुर किन?
अनि त्यही रिपोर्ट गर्न आएको। कहाँ रिपोर्ट गर्ने हो?
म पनि त्यही मार खाएर आएको नि। अब मेरो नि जुत्ताको पसल छ अघि, अब यहाँबाट मजाले होलसेलमा जुत्ता किनेर लगेर फाइदा उठाउला भनेर किन्न आएको त अब यहाँ कारखाना नै होल नै सेल भएछ। अब अहिले त यहाँ गङ्गालाल हृदय केन्द्र भन्ने मुटुको उपचार हुने अस्पताल खुलेर रहेछ
गङ्गालाल रे? गङ्गालाल भनेको को हो? डाक्टरको नाम हो?
होइन? प्रजातन्त्र ल्याउँदाखेरि मारिएका शहीद हुने के गङ्गालाल भने।
ए प्रजातन्त्र ल्याउँदाखेरि ए भनेपछि प्रजातन्त्र त ल्याइसकेको रहेछ नि त। प्रजातन्त्र ल्याइसकेको रहेछ, फेरि हिजो आज पनि फेरि प्रजातन्त्र ल्याउने प्रजातन्त्र ल्याउने के भने आयो?
खै म त केही बुझ्दिनँ यस्तो, यो त अलमल कुरा म त बुझ्दिनँ, सोझो मान्छे।
तिमीले बुझ्छौ? के गर्ने होला ल? हेत्तेरी मलाई त साह्रै आपत पो पऱ्यो त।
अनि के भयो?
के हुनु भने नि, उहाँको एउटा गोरु थियो है, गोरु स्वर्ग गयो, स्वर्ग गएपछि अलिअलि गनाउनु थाल्यो।
ला
अब फेरि छोरीको पनि बिहा, अब त्यो छाला लाग्ने भनेर भन्न आएको यहाँ छाला जुत्ता कारखानामा, यहाँ त ज्यादै फरक भइसकेछ।
अब त घरमा दुर्गन्धले बस्नै नसक्ने भइसक्यो त, जन्ती आउने बेला भइसक्यो, के गर्ने यार, म त खपरमा हात राखेर हिँड्नु पर्ने बेला।
यसो गर्नुहोस्, तपाईँले त्यो बरफको ढिका ढिका हुन्छ नि, त्यो बरफको ढिकाहरू किनेर लानुहोस्, त्यो सिनोको वरिपरि राख्नुहोस्, अनि त्यसले केही त्यो तिरपालले छोपिदिनुहोस्, गनाउने बन्द।
गजब तरिका छ है यो।
अनि फेरि बरफको ढिको लिनलाई कहाँ फेरि हिमालकै फेदमा पुग्नुपर्ने हो कि?
पर्दैन, मसँग सगरमाथा बरफ उद्योग भन्ने कारखाना छ, मसँग बरफ किन्नुहोस् न, भइहाल्यो नि।
ए हरिबहादुर, त्यसो गर्ने क्या हो?
अहिले त्यसै भए पनि गर्नु पऱ्यो नि, जन्ती आउने बेला भइसक्यो।
भइसक्यो ल, किन हुन्छ?
कहाँ छ तपाईँको पसल? ल हिँड्नुहोस् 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 हिँड्नुहोस्।
ल जाउँ, ल हेर्नु,
कस्तो राम्रो मान्छे भेट्यो भाइ।
तपाईँहरूको त समस्या समाधान भयो, मेरो चाहिँ के गर्ने अब?
ओहो हेत्तेरी, यो हात त हिमालय भयो नि।
रुवै लाग्ने चिसो रहेछ नि, रुवै लागिसक्यो।
हेत्तेरी, अनि यो नपग्लिने ग्यारेन्टी छ?
एकदम ग्यारेन्टी, घामले बजाउनु पर्छ, त्यसले छोपेर लानुहोस्। ल त्यसले।
खै ल्याऊ
ए ड्राइभर साहब छोप्नु देऊ त।
थप्ने है त। सामान त त्यत्रो हरिबहादुर। आइया खुट्टा पनि हान्यो, के के गऱ्यो गऱ्यो। ल
ल उताबाट त तिम्रो अगाडि बस, म यता बस्छु। ए लुमणी, अब के गर्ने? यो बोक्नलाई मान्छे बोलाउने कि हामी आफै पनि बोकेर लाने?
एक एउटा काँधमा हाल्ने लाने माथि।
चिसो छ?
चिसो त छ नि, रुवै लागिसक्यो चिसोले।
ल ठिक छ। यत्रो पहाड जत्रो बरफ थियो। ए लुमणी, खै बरफ?
बरफ त पाक्ला पुग्लुक्कै पग्लेछ। हरिबहादुर, अब अर्को बरफ लिन जाउँ।
अर्को लिन जाउँ रे। त्यो मर्या गोरुको बरु अलिकति बुद्धि होला, तिम्रो त्यति पनि बुद्धि रहेछ लुमणी। तिम्रो बुद्धिमा लाएर मेरो पैसा पनि बर्बाद भयो, समय पनि बर्बाद भयो, माथि जन्ती आइसक्यो होला। चेरीमा लुमणी, ए बुद्धि नभएको लुमणी।
पण्डित बा, अब हेर्नुहोस् यहाँ अचाकले गनायो त सिनो।
हजुर हजुर,
अब यस्तो गनाउने ठाउँमा दुलाएर दुलै दिनु त भएन नि, उनीहरू मान्दैनन्।
भएन भएन, हजुर हजुर
अब के गरौँ भनेदेखि नि दोबाटोमा दुलै लगाऊ अनि त्यहीँबाट अन्माइदेऊ।
हजुर, हुन्छ नि, एकदम राम्रो हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ, ए भन्नुहोस्,
हुन्छ होइन त? तपाईँले हुन्छ भनेपछि हुन्छ। हरिबहादुरलाई भनौँ, ए हरिबहादुर ल दुलै लिएर आऊ, बाटोबाट दिएर पठाउने छिटो। गनाएकै आउँ, कस्तो गनाएको टुङ टुङ गनाइसक्यो सिनो। ल हरिबहादुर
अब चाहिँ त्यहाँ जग्गै अन्त हुँदैन, यहाँ यत्रो दुःख गरेर जग्गा बनाइहाल्यो, यो दुलैलाई यहाँ जग्गामा एक दुई राउन्ड घुमाएर लौ है।
अँ काइताको काइता यसो गर्नु, तपाईँ यहाँबाट उता मन्दिर भट्टाइदिनुहोस् ल।
हुन्छ हजुर, एकदम राम्रो। हजुर, मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलात्तनरी मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हरि मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
भयो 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 आउन आउन छिटो।
ल ल जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो, त्यो जन्ती आइसक्यो।
रोक्नुहोस् रोक्नुहोस्,
किन आज नेपाल बन्द छ?
उता दुर्गन्ध छ, अब यताबाट जाने। ल बाजा बजाउनुहोस् बजाउनुहोस्, नाच्नुहोस् न क्या। बाजा रोक, त्यही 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 बाजा, त्यही बाजा त्यही।
ल यहाँ कुरो सुन्नुहोस्, कुरा के पऱ्यो भनेदेखि हाम्रो घरमा बिहे नहुने भयो।
के भयो के भयो?
अब घरमा गोरु मऱ्यो, दुर्गन्ध फैलिरहेछ, सिनो उठाउने मान्छे कोही पनि पाइएन। अब तपाईँको छोरालाई हाम्रो छोरीसँग बिहे गर्नु छ भनेदेखि अब यहीँ गर्नु पर्यो, होइन भनेदेखि तपाईँको छोरालाई अर्को केटी खोजेर बिहे गरेर पठाउनुहोस्, हामी पनि हाम्रो छोरीलाई अर्कै ज्वाइँ खोजेर बिहे गरेर पठाउँछौँ।
ए हामी जस्तो घराना मान्छे यस्तो चौरमा पनि बिहे गर्छौँ?
अब के गर्ने त? कुल घराना त हामी पनि त कुल घराना, तिमी मात्रै कुल घरानाको हो।
हुन्छ भन्ने न, हुन्छ के?
ए
मलाई यही केटी चाहिन्छ, नाइ मलाई यही केटी चाहिन्छ, नाइ बाबा मलाई यही केटी चाहिन्छ।
नाइ बा मलाई यो केटा चाहिन्छ, बा मलाई यो केटा, नाइ मलाई यो केटा चाहिन्छ।
के गर्ने त, के गर्ने हो?
छोरो रुन थाल्यो, अब गर त गर ल, अब गरिदिनुहोस् सम्धिज्यू।
खै माला साला खै खै
माला साला ट्याक्टर ल्याएर ठ्याक्टर बिहा गरेर पठाइदिनु न।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। बाजा बजाऊ। मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष मङ्गलम भगवान विष्णु। अनि के गर्नु त? कसैले सिनो उठाइदिएनन् जेठाबा। यो सुकुमारले सबै सिनो उठाउनेहरूलाई भड्काइदिएछ, अनि अब आफूले उठाउन सकिनँ, आफूभन्दा धेरै गरौँ गोरु पऱ्यो। अनि त्यसपछि गनाउँदै गनाउँदै आयो, म त ससुराली टाप, ससुरालीमा बसेर मजाले खाइयो। यहाँ गाउँमा चाहिँ सबैलाई भित्र हेरेर आपत्ति परेछ।
अबको जमानामा यो काम यो जातले गर्ने, त्यो काम त्यो जातले गर्ने भन्ने जमाना गयो जेठाबा। कुनै पनि जात सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन। सबै जात ठुलो हुन्छ, सबै काम इज्जतदार हुन्छ। हेर्नुहोस्, म एउटा छेत्रीको छोरो हुँ, तर मैले एउटा सानो जुत्ता सिउने कारखाना खोलेको छु।
म तामाङको छोरा हुँ, तर हँसिया कुटो कोदाली बनाउने काम गर्छु।
म बाहुनको बुहारी हुँ, तर म लुगा सिकाउने काम गर्छु।
अब यो अरू गाउँहरूमा त सबै जातहरू मिलेर सिनो उठाउने काम त सुरु गरि नै सके, हाम्रै गाउँमा मात्रै किन यो जातभातको यो कुराहरू बाँकी भइरहेको यो? ल अब म मेरो तर्फबाट छिनो फानो सुनाउँछु है त। ल, आजको अत्यन्त महत्त्वपूर्ण छलफल सुनिसकेपछि यो भेला के निष्कर्षमा पुगेको छ भने कुनै जात सानो हुँदैन र कुनै काम पनि सानो हुँदैन। सब जात ठुलो हुन्छ, सब काम इज्जतदार हुन्छ। सब प्राणीले जन्म लिन्छ र सब प्राणीले एक दिन मर्नु पर्दछ। बाँचुन्जेल सेवा गर्ने, दुध दिने गाई गोरुलाई मरेपछि पनि सम्झिन पाइन्छ, तर मरिसकेपछि छिछि र दूर दूर गर्न चाहिँ पाइँदैन। जनावरहरूको मृत शरीर धेरै भारी हुने र एउटा घर परिवारले मात्र उठाउन नसक्ने हुनाले छिमेकीसँग मद्दत माग्न पाइन्छ। छिमेकीले तेरो घरको सिनो तै फाल, हामीलाई मतलब छैन भन्न चाहिँ पाइँदैन। बाहुन, छेत्री, नेवार, राई, लिम्बू, चौधरी, मण्डल सब मिलेर सिनो उठाउनुहुन्छ। जहाँसम्म हरिबहादुरले घरमा मरेको सिनो नउठाई ससुराली भागेको कुरा छ। यसमा दोष हरिबहादुरकै देखिन्छ। त्यसैले हरिबहादुरलाई पीडित सब गाउँलेसँग माफी माग्ने आदेश जारी गर्दै गाउँलेहरूलाई पनि हरिबहादुरको घरको सिनो उठाइदिन अनुरोध गरिन्छ।
ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूको नाकसँग एकदम धेरै ठुलो माफी माग्न चाहन्छु। मैले गर्दाखेरि तपाईँहरूको नाकले एकदमै दुःख पाएछ है, दुर्गन्ध खप्नु पर्यो, कोही जङ्गलमा गएर बस्नु पर्यो, कोही कता बस्नु पर्यो। त्यसको लागि म तपाईँहरूसँग धेरै ठुलो माफी माग्छु र आइन्दा यस्तो गल्ती कहिले पनि गर्दिनँ। ल, कहिले पनि गर्दिनँ। ल ल, आइया आइया, ठोकिँदो रहेछ मुनितिर। अनि त्यसपछि म तपाईँसँग चाहिँ विशेष माफ माग्न चाहन्छु सुकुमारजी। अबदेखि म त्यो जात भात छुवाछुतको कहिले पनि कुरै गर्दिनँ। म भोलि तपाईँको घरमा भात खान आउँछु है, मिठो गरेर पकाइरहनुहोस् है।
ल भइहाल्यो। ल ल भइहाल्यो।
ल जाउँ त, हामी सबैजना मिलेर उहाँको घरको सिनो उठाउँ।
ल ल
ल जाउँ, ल जाउँ, ल आउनु।
ल जाउँ जाउँ जेठा जाउँ जाउँ जेठा जाउँ, सबै नाक थुनेर जाउँ है।
ल जाउँ, ल ल जाउँ। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।